त केही पनि रहेन रहेछ। तर do hard work, be patience, धैर्य गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। सबैको चाहिँ नि पालो आउँछ, समय आउँछ। मैले चाहिँ म आफूलाई चाहिँ कसरी हेर्छु भने मेरो सपना साकार भयो। म एउटा व्यक्ति मात्रै होइन कि अहिले चाहिँ नि नयाँ अपकमिङ जेनेरेसनहरूको लागि पनि एउटा मैले बाटो बनाइदिएँ, ताकि त्यो गएर भोलि चाहिँ नि त्यो बाटो मैले पिस गरिदिएको छु कि अब हिँड्ने काम त उनीहरूको हो कि अब कसरी हिँड्छन्, होइन, यसरी हिँड्छन् कि दौडिन्छन्, राइट? अब त्यो त अब डोराएर त सधैँभरि हिँड्न सकिँदैन नि।
अबको पिँढीहरूकोले सम्हाल्ने जिम्मा हो। जस्तै एक टाइम थियो है, जस्तै डोराउनै पर्थ्यो।
त्यो उनीहरूको जसलाई डोराउनै पर्थ्यो
जस्तै एक टाइम थियो नेपालको के अरे मान्छेको उत्पत्ति हुँदाखेरि खाना पाएदेखि सब थोक भनेर भन्ने पनि टाइम थियो। अनि एक टाइम थियो खाना पछि बस्न चाहियो भनेर भन्यो, पछि त्यस पछाडि घाँस बाँस अनि त्यसपछि कपासको आयो।
कपास,
अहिले चाहिँ अब खाना बस्न र लगाउन मात्र ठुलो कुरा होइन, स्वस्थ पनि हुनु, सुन्दरता पनि हुनपर्छ भन्ने मान्छेको कन्सेप्ट अहिले चाहिँ धेरै डेभलप भइसकेको छ नि त।
स्वस्थ पनि हुनुपर्छ, सुन्दरता पनि हुनुपर्छ भने चेन्ज भयो, चेन्ज। त्यो चाहिँ समय सापेक्ष हो।
त्यो भएको कारणले
त्यसैले गर्दा समय परिवर्तनशील छ। समय परिवर्तन भए अनुसार हामी पनि परिवर्तन हुन जरुरी हुन्छ। हामी आफैलाई पनि परिवर्तन बनाउनु पर्छ, होइन? समय यति अगाडि गएपछि हामी पछाडि भयौँ भने पछाडि हुन्छ। त्यसैले गर्दा समय सापेक्ष जे डिमान्ड छ, जे माग गरिरहेको छ, त्यो हामीले दिन सक्यो भने त्यो सक्सेस,
बेटर भयो।
त्यो बिजनेस उसको सक्सेस हुन्छ है, र त्यसले आउटपुट पनि राम्रो दिन्छ त्यसले। त्यसैले गर्दाखेरि त्यो बेलामा लजाउने, अप्ठ्यारो मान्ने, असजिलो मान्ने, हाम्रो लेभलकोले यो काम गर्ने होइन, हामी जस्तोले होइन, यो हाइफाई फ्यामिलीले गर्ने हो, एकदम सम्पन्न परिवारले गर्ने हो भन्ने सोचलाई अहिले आएर आम जनताले गर्ने हो, सबैले गर्ने हो, सबैलाई आवश्यक छ, निड छ यो भन्ने सोचमा ल्याइयो नि त। त्यो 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 त्यति साह्रो घुलमिल भयो यो व्यवसाय त एउटा पर्सनल मात्रै, प्रोफेसनल मात्रै होइन, पर्सनल पनि चाहियो। हामी आफैलाई पनि ग्रुम गर्नु पर्यो, हाम्रो पर्सनालिटी पनि डेभलप गर्नु पर्यो भन्ने चाहिँ नि त्यो स्टेजमा ल्याउनु भनेको it's not joke.
एउटा कुरा तपाईँले काउन्सिलिङ भन्ने यो शब्द चाहिँ जस्तै सरकारको पक्षबाट हरेकको काउन्सिलिङ छ, हेल्थ काउन्सिलिङ छ, अनि त्यस पछाडि न्युज काउन्सिलिङ छ, हरेकको काउन्सिलिङ, पत्रकारको काउन्सिलिङ छ, सबैको काउन्सिलिङ छ। तर अब हाम्रो ब्युटिसियनको नि काउन्सिलिङ सरकारको पक्षबाट पनि केही पहल होस् भन्ने चाहिँ चाहना छैन म्याम हजुरलाई?
होइन, सरकारले के काउन्सिल गर्नु पर्यो? सरकारको पक्षबाट भन्ने चाहिँ मैले देखेको के छ भने काउन्सिलिङ भनेको पार्ट भनेको हाम्रो एजुकेसन हो, ट्रेनिङ हो कि सरकारले यसलाई कसरी काउन्सिल गर्छ, सरकारले गर्ने पक्ष के हो, सरकारले हामीलाई गर्नुपर्ने कुरा के हो, त्यो अलग्गै पार्ट छ। ब्युटिसियनले बुझ्नुपर्ने कुरा के हो, यो हामी कसरी कन्भिन्स हुने, कसरी काउन्सिलिङ हुने भन्ने पार्टो बेग्लै हो कि। यो पाटो भनेको काउन्सिलिङको पाटो भनेको जहाँ उहाँहरूले ट्रेनिङ गरिराख्नु भएको छ, जहाँ उहाँले यो विषयमा अध्ययन गरिराख्नु भएको छ, जहाँ उहाँको करियर बनाउनलाई सुरुवात गर्नुभएको छ भने त्यो इन्स्टिच्युट, त्यो कलेजमा उहाँ चाहिँ नि काउन्सिलिङ हुनु पर्यो, कन्भिन्स हुनु पर्यो र त्योबाट उहाँ चाहिँ नि एकदम अपडेट भएर निक्लिनु पर्यो कि। त्यो चाहिँ हो काउन्सिलिङको पार्ट भनेको। उहाँले त्यो ठाउँमा राम्रो ट्रेनिङ गरेर एकदम परिपक्वता भएर, राम्रो एक्सपिरियन्स लिएर, प्रोफेसनल भएर, परिपक्व भएर बल्ल उहाँले आफूले गर्नुपर्ने काममा हात हाल्नुपर्छ। त्यो कसैले काउन्सिलिङ गरेर भन्ने होइन, यो त मोटिभेट भनेको आफै हुनु पर्यो नि। तपाईँलाई कुनै कुरा जबरजस्ती थुपारेर त हुँदैन नि। यदि मलाई ब्युटिसियन कोर्स गर्नु मन छ, मेरो इच्छा हुनु पर्यो नि। मलाई चाहिँ नि ब्युटिसियन कोर्स गर्न मन छैन, म फेसनमा जान खोज्छु अथवा म चाहिँ नि इन्टेरियर डिजाइनर बन्न खोज्छु भने जबरजस्ती ल्याएर काउन्सिलिङ गरेर कहाँ हुन्छ? मेरो इच्छा शक्ति, पहिला त आफ्नो इच्छा शक्ति हुनु पर्यो। मलाई यो गर्छु, म यसमा जान चाहन्छु, मैले यो रोजेको बाटो हो भनेर जानुहुन्छ भने अनि त्यसमा डेडिकेसन आयो, हार्डवर्क आयो, तपाईँको कन्भिन्सिङ आफ्नै हुनु पर्यो, काउन्सिलिङ आफै हुनु पर्यो, अरूले दिएको अर्धी बुद्धि ज्ञान र जुन शिक्षा छ, जुन उहाँले त्यो नलेज पाइराख्नु भएको छ, त्यहाँबाट उहाँ परिपक्व हुनु पर्यो। अब र यो गभर्मेन्टको पार्ट हो भनेको चाहिँ नि कन्ट्रोल, ल्याक अफ अब के भन्ने एजुकेसन, यो मजाले एजुकेट भएका छैनन्, अवेर भएका छैनन्, यसै हचुवाको भरमा सलुनहरू खोलिया छ होइन, एकदमै मसरुमिङ छ।
क्वालिटी छैन, क्वान्टिटी छ भने त्यतिखेर चाहिँ नै गभर्मेन्टले
हो, यही पक्षलाई हेर्नको लागि चाहिँ काउन्सिलिङ चाहिन्छ कि
त्यो काउन्सिलिङ कुन पार्ट? काउन्सिलिङ त धेरै किसिमको हुन्छ। तपाईँले काम उद्योग धन्दाहरू चलाउनु पऱ्यो भने त्यसलाई काउन्सिलिङ बेग्लै भयो, मोटिभेसन बेग्लै भयो। भनेपछि उसले काउन्सिलिङ होइन, त्यहाँनिर चाहिँ उसको पार्ट भनेको के भने एउटा नीति नियम विधि विधान बनाइनुपर्छ, सबैको छ नि त, त्यसलाई फलो गर्नु पर्यो होइन। त्यो कुरो चाहिँ गभर्मेन्टको सेक्टरबाट त्यहाँ चाहिँ अवलोकन भयो, त्यसपछि आएर चाहिँ गुणस्तरीय मापदण्डहरू भए, त्यो सलुन, त्यो इन्स्टिच्युट, त्यो स्कुल खोल्दा त्यो मापदण्डभित्र छ कि छैन, क्राइटेरियाभित्र छ कि छैन, त्यो नै छैन अहिलेसम्म नेपालमा। जसले जहाँ खोले पनि भएको छ, जतिखेर खोले पनि भएको छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो घर पल्लो घर, तल्लो माथि माथो तल्ला तल्लो तल्ला, एनिवेयर जहाँ पनि खोलिरहेको छ।
यो कुरा गर्दै गर्दै हजुर एउटा सौन्दर्य कलाको प्रेसिडेन्ट हुँदाखेरि, जस्तै अध्यक्ष भइरहँदाखेरि चाहिँ मैले के सोध्न चाहेँ भने ब्युटिसियनहरूले पार्लर चाहिँ यति उसमा खोल्न पाइन्छ भनेर तपाईँहरूको विधानमा केही उल्लेख भएको छ?
उषाजी, विधान भनेको हामीले बनाएर मात्रै हुँदैन कि।